भ्याकेन्सी आउला कि नआउला? सर, अब लोकसेवाको तयारी गर्ने कि नगर्ने? हाम्रो भविष्य के होला? नमस्कार। अहिले देश एकदमै विषम परिस्थितिबाट गुज्रिरहेको छ। देशका धेरै भौतिक संरचनाहरू नष्ट भएका छन्। धेरैजनाले आफ्नो ज्यान गुमाउनु भएको छ। धेरैजना घाइते हुनुहुन्छ। यो घटनाले हामीलाई पीडा र अन्यलतर्फ धकेलेको छ। यो घटना सही कि गलत, राम्रो कि नराम्रो भन्नेतिर यो भिडियो केन्द्रित रहेको छैन। यो भिडियो खासमा लोकसेवा तयारी गरिराख्नु भएको सम्पूर्ण मित्रहरूको लागि हो। धेरै विद्यार्थी मित्रहरूले मलाई फोन र म्यासेज गरेर सोधिराख्नु भएको छ, सर अब लोकसेवाको तयारी गर्ने कि नगर्ने, हाम्रो भविष्य के होला, भ्याकेन्सी आउला कि नआउला, वर्षौँदेखिको हाम्रो मेहनत यत्तिकै खेर जाने पो हो कि भन्ने थुप्रै प्रश्नहरू आएका छन्, जसले विद्यार्थीको मनोबलमा ठुलो घात पुर्याएको छ। म सबै विद्यार्थीहरूलाई आश्वस्त पार्न चाहन्छु, परिस्थिति चाहे जस्तो सुकै भए पनि चाँडै सबै कुराहरू सामान्य हुन्छ। देश अझै सबल भई राम्रो दिशातर्फ अघि बढ्नेछ। नयाँ मन्त्री परिषदको गठन पनि भइसकेको छ। लोकसेवा आयोगबाट भ्याकेन्सी नआउला भन्ने कुनै कारण पनि छैन। भ्याकेन्सी पक्कै आउँछ। त्यसैले नआत्तिनुहोस्। आफ्नो पढाइलाई, आफ्नो तयारीलाई निरन्तरता दिँदै आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहोस्। डिआइटी सोलुसन सधैँ तपाईँहरूको साथमा छ। आउनुहोस्, रेगुलर क्लासमा जोडिनुहोस्, रेगुलर असाइनमेन्ट बुझाउनुहोस्, नाम ननिकालुन्जेलसम्म डिआइटी सोलुसनमा हातेमालो गरेर आफ्नो पढाइलाई निरन्तरता दिनुहोस् र आफ्नो भविष्यलाई उज्जवल बनाउनुहोस्। अन्तमा देशमा सकारात्मक परिवर्तनको लागि बलिदान गर्नुभएका वीरहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा अस्वस्थ हुनुभएका सम्पूर्णमा शीघ्र स्वास्थ्य लाभको कामना।